नमस्कार, देश विदेशका समाचार र विश्लेषणसहित उपस्थित भएको छु म डेभिड पाण्डे। सबैभन्दा पहिला देश विदेशका खबरहरू। प्रधानमन्त्री बालेन्द्र शाहले विश्वविद्यालय र स्वास्थ्य शैक्षिक संस्थाहरूमा दलीय विद्यार्थी र कर्मचारी संगठनका संरचना तत्काल हटाउने निर्णय कुनै पनि हालतमा कार्यान्वयन गर्न विश्वविद्यालय र प्रतिष्ठानका उपकुलपतिहरूलाई निर्देशन दिएका छन्। उनले विश्वविद्यालय र प्रतिष्ठानहरूमा कुनै पनि बहानामा राजनीति गर्न नहुने अडान लिँदै दलीय विद्यार्थी र कर्मचारी संगठनका संरचना हटाउन उपकुलपतिहरूलाई सोमबार निर्देशन दिएका हुन्। उनले प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा देशभरिका विश्वविद्यालय र प्रतिष्ठानका उपकुलपतिहरूसँग 3.5 घण्टासम्म समसामयिक विषयमा छलफल गरेका थिए। छलफलमा उपकुलपतिहरूले जेनजी आन्दोलन, चुनावपछि विद्यार्थीले राजनीतिक गतिविधि सुस्त भएको र यस्ता संगठन हटाउन पहल भइरहेको बताएका थिए। छलफलमा उपकुलपतिहरूले जग्गा प्राप्ति, जनशक्ति र स्रोत साधनको व्यवस्थापनमा सरकारको सहयोगको अपेक्षा गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले भूपदेव शाहलाई महामन्त्री चयन गरेको छ। सोमबार बसेको केन्द्रीय समिति बैठकले शाहलाई महामन्त्री बनाउने प्रस्ताव अनुमोदन गरेको प्रवक्ता मनिष झाले जानकारी दिए। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले संघीय नेतृत्व मञ्चमा 6 जना सदस्य मनोनित गरेको छ। सोमबार पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बसेको केन्द्रीय समिति बैठकले 6 जना सदस्य मनोनित गर्ने निर्णय गरेको प्रवक्ता मनिष झाले बताए। उनका अनुसार तुलसी प्रसाद चौधरी, रामसिंह थारू, जीवन धामी, प्रेमा चौधरी, नवराज राणा र एकराज चौधरी मञ्चमा मनोनित भएका छन्। यसअघि उज्यालो पार्टीबाट आएका र पछि फेरि कुलमान घिसिङले पार्टी छाडेपछि रासपामै बसेका सदस्यहरूलाई पनि यो मञ्चमा राखिएको छ। नेपाली काङ्ग्रेस केन्द्रीय अनुशासन समितिले नेता पूर्णबहादुर खड्कालाई स्पष्टीकरण सोध्ने निर्णय फिर्ता लिन नसकिने बताएको छ। पार्टीको आधिकारिकताको विषयमा अदालतले फैसला गरे लगत्तै नेता खड्कामाथि सोधिएको स्पष्टीकरण फिर्ता लिने चर्चा भइरहेका बेला सो समितिका संयोजक तारामान गुरुङले पार्टीको विधान बमोजिम सोधिएको सो स्पष्टीकरण फिर्ता लिन नसकिने प्रस्ट्याएका हुन्। पार्टी मुख्यालय सानेपामा सोमबार अपराह्न सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाफ दिने क्रममा उनले 7 दिनका लागि उहाँमाथि सोधिएको स्पष्टीकरणको म्याद अझै 2 दिन भएकोले यस विषयमा अरू अन्य कुनै पनि निर्णय गर्न नसकिने अडान राखे। भारतबाट किनमेल गरी नेपाल ल्याइने सामानमा कडाइका साथ भन्सार शुल्क लिने व्यवस्था लागू गरेपछि मध्य प्रदेशका बासिन्दाले असन्तुष्टि जनाएका छन्। यसअघि घरायसी सामान किन्न सीमावर्ती भारतीय बजारमा जाने गरेका उनीहरूले अहिले 100 रुपियाँभन्दा धेरैको सामानमा कर लिन थालेपछि असन्तुष्टि जनाएका हुन्। केही दिनदेखि सीमानाकाहरूमा सुरक्षाकर्मीले माइकिङ मार्फत 100 रुपियाँभन्दा धेरैका सामानमा अनिवार्य भन्सार घोषणा गर्नुपर्ने जानकारी दिइरहेका छन्। नेपाली बजारको तुलनामा भारतीय बजारमा सामान सस्तो पाइने भएकोले उपभोग्य सामान किन्न जाने गरेको सीमा क्षेत्रका बासिन्दाहरू बताउँछन्। साताको पहिलो कारोबार दिन सोमबार सेयर बजारको परिसूचक नेप्से 13.17 अङ्क घटेको छ। सो गिरावटसँगै नेप्से परिसूचक 2825 अङ्कमा झरेको छ। कारोबार सुरु भएको 6 मिनटमै नेप्से 2845 अङ्कसम्म पुगेको थियो, जुन बिन्दु आजका लागि अधिकतम रह्यो। अघिल्लो कारोबार दिन नेप्से 5 अङ्क बढेको थियो। आज कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 7 अर्ब 46 करोडको कारोबार भएकोमा आज 5 अर्ब 43 करोडमा खुम्सियो। 65 कम्पनीको मूल्य बढ्दा 197को घट्यो भने 6को स्थिर रह्यो। होटल तथा पर्यटन समूह सबैभन्दा धेरै 1.01% बढेको छ। यो बाहेक सबै समूहका सूचक घटे। बैंकिङ 0.84, विकास बैंक 0.16, फाइनान्स 0.70% घटे। त्यस्तै गरेर हाइड्रो पावर 0.23, लगानी 0.84, जीवन बिमा 0.62, उत्पादन तथा प्रशोधन 0.84, माइक्रो फाइनान्स 0.49, निर्जीवन बिमा 0.11, अन्य 0.40 र व्यापार समूह 0.33% घटे। जापानको उत्तर पूर्वी समुद्री तटमा सोमबार शक्तिशाली भूकम्प गएको छ। भूकम्प लगत्तै जापानको मौसम विज्ञान एजेन्सीले सुनामीको चेतावनी जारी गर्दै तटीय क्षेत्रका बासिन्दाहरूलाई तत्काल सुरक्षित स्थानतर्फ जान आग्रह गरेको छ। सुरुवाती रिपोर्टमा 7.3 म्याग्निच्युड मापन गरिएको यस भूकम्पलाई पछि जापानले 7.5 म्याग्निच्युडमा संशोधन गरेको छ। भूकम्प लगत्तै देशको उत्तर पूर्वी तटीय क्षेत्रहरूमा सुनामीको चेतावनी जारी गरिएको छ, जुन जापानको चेतावनी प्रणाली अनुसार दोस्रो उच्च स्तरको सतर्कता हो। मौसम विज्ञान एजेन्सीले 30 मिनटभन्दा कम समयमै तटीय क्षेत्रहरूमा 3 मिटरसम्म अग्ला सुनामीका छालहरू ठोक्किन सक्ने अनुमान गरेको छ। एनएचके न्युजका अनुसार जापानको समुद्री तटमा सुनामीका छालहरू देखिन थालिसकेका छन्। अधिकारीहरूले प्रभावित क्षेत्रका मानिसहरूलाई कुनै ढिलाइ नगरी तत्काल उच्च भूभागतर्फ जान कडा निर्देशन दिएका छन्। मध्यपूर्वमा चलिरहेको तनाव र युद्धविरामको समयसीमा नजिकिँदै गर्दा इरानले अहिले अमेरिकासँगको वार्तामा सहभागी हुने योजना नभएको बताएको छ। इरानी राज्य सञ्चार माध्यमका अनुसार वर्तमान परिस्थितिमा इरानले अमेरिकासँगको वार्ताको अर्को चरणमा सहभागी हुने कुनै तयारी गरेको छैन। आफ्ना बन्दरगाहहरूमा अमेरिकाको नाकाबन्दी र पछिल्ला घटनाहरूले वार्ताको वातावरणलाई नकारात्मक बनाएको इरानले बताएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्ना वार्ताकारहरूलाई पाकिस्तान जान निर्देशन दिएका बेला इरानको यो जवाफ आएको हो। तनाव थप चर्किने क्रममा हिजो अमेरिकी नौसेनाको युद्धपोतले इरानी झण्डा बोकेको एक मालवाहक जहाजमाथि गोली प्रहार गरी नियन्त्रणमा लिएको अमेरिकी पक्षले जनाएको छ। अबको क्रममा समाचार ब्युरोले तयार पारेका सामग्रीहरू।
जागिर खाने हरेक व्यक्तिलाई महिनाको 20-22 गते कटेपछि एउटै चिन्ताले सताउँछ, खल्ती रित्तिन लागिसक्यो, महिना कहिले मर्ला र तलब खातामा आउला। नेपालमा दशकौंदेखि चल्दै आएको परम्परा यही हो। चाहे सरकारी कर्मचारी हुन् वा निजी क्षेत्रका, सबैले महिनाभरि काम गरेर अर्को महिनाको पहिलो साता वा महिनाको अन्त्यमा एकमुष्ट तलब बुझ्ने चलन छ। तर के तपाईले कहिल्यै सोच्नु भएको छ, यदि तपाईले हरेक 15-15 दिनमा आफ्नो आधा तलब पाउनुभयो भने तपाईको जीवनशैली र खर्च व्यवस्थापन कति सहज होला? हो दर्शकवृन्द, अब नेपालमै यस्तो व्यवस्था लागू हुँदैछ। नेपाल सरकार अर्थ मन्त्रालयले राष्ट्रसेवक सरकारी कर्मचारीहरूको तलब भुक्तानी प्रणालीलाई मासिकबाट अर्धमासिक अर्थात् हरेक 15 दिनमा दिने ऐतिहासिक निर्णय गरेको छ। आजको यस भिडियोमा हामी यही बहुचर्चित र नौलो निर्णयको चिरफार गर्नेछौँ। यो निर्णय कसरी कार्यान्वयन होला, यसले देशको अर्थतन्त्र र बजारको तरलतामा कस्तो जादुई असर गर्न सक्छ, विश्वका अन्य देशमा कस्तो अभ्यास छ र सबैभन्दा महत्त्वपूर्ण कुरा यो लागू गर्न सरकार सामु के कस्ता कानुनी र प्राविधिक चुनौतीहरू छन् त? आउनुहोस् सुरुमा बुझौँ खासमा सरकारले के निर्णय गरेको हो भन्ने विषयमा। हालसम्म नेपालमा मासिक रूपमा तलब भत्ता वितरणको व्यवस्था छ। हरेक महिनाको अन्तिम साता वा अर्को महिनाको सुरुमै सम्बन्धित कर्मचारीको ब्याङ्क खातामा तलब भत्ता पठाउने गरिन्छ। तर अब यो परम्परागत भुक्तानी प्रणालीलाई परिमार्जन गर्दै कर्मचारीहरूले आफ्नो कुल आम्दानीको 50% रकम प्रत्येक 15 दिनमा प्राप्त गर्ने व्यवस्था मिलाइँदैछ। यो हावादारी कुरा होइन। अर्थ मन्त्रालयले यो निर्णय कार्यान्वयनका लागि आवश्यक प्राविधिक तयारी सुरु गर्न महालेखा नियन्त्रकको कार्यालयलाई 4 वैशाखमै औपचारिक पत्र पठाइसकेको खुलेको छ। अर्थ मन्त्रालयको बजेट तथा कार्यक्रम महाशाखाका सहसचिव डाक्टर सुमन दाहालले हस्ताक्षर गरेको उक्त पत्रमा स्पष्ट रूपमा लेखिएको छ, अर्थ मन्त्री स्तरको निर्णय अनुसार अब सरकारी कर्मचारीलाई अर्धमासिक रूपमा तलब भुक्तानी गर्ने परिपाटीको सुरुवात गर्न आवश्यक व्यवस्था मिलाउनु। यसको अर्थ अब महिनामा एक पटक आउने म्यासेज मोबाइलमा दुई पटक बज्नेछ। अब तपाईको मनमा प्रश्न उब्जिन सक्छ, सरकारलाई किन यस्तो गर्नु पर्यो? महिनामा एकपटक दिँदा के बिग्रिएको थियो र? यसको पछाडि निकै गहिरो आर्थिक र मनोवैज्ञानिक कारण लुकेको छ। यसलाई हामी दुई दृष्टिकोणबाट बुझौं। पहिलो, कर्मचारीको व्यक्तिगत फाइदा र दोस्रो, देशको अर्थतन्त्रलाई हुने फाइदा। एक, व्यक्तिगत नगद प्रवाहमा सुधार। महिनाको सुरुमा तलब आएपछि पहिलो हप्तामै घर भाडा, स्कुलको फी, बिजुली पानीको बिल तिर्दा धेरैको आधा तलब सकिन्छ। महिनाको 20 गतेपछि धेरै कर्मचारीलाई दैनिक खर्च धान्न धौधौ पर्छ। कतिपयले त महँगो ब्याजदरमा छोटो अवधिका लागि ऋण काट्नुपर्ने वा पसलमा उधारो खानुपर्ने बाध्यता छ। तर जब 15 गते फेरि आधा तलब खातामा आउँछ, तब कर्मचारीलाई वित्तीय दबाव हटेर जान्छ। 2, बजारमा तरलता र अर्थतन्त्र चलायमान। यो निर्णयको सबैभन्दा ठूलो मास्टर स्ट्रोक भनेको बजारमा तरलता बढाउनु हो। मानौ नेपालमा करिब 1.5 लाख निजामती कर्मचारी, सेना, प्रहरी र शिक्षकहरू छन्। उनीहरूले महिनाको अन्त्यमा मात्र बजारमा पैसा खर्च गर्दा बजारको चक्र ढिलो घुम्यो। तर जब महिनाको बीचमै अर्बौं रुपैयाँ बजारमा जान्छ, तब कर्मचारीले किराना पसलमा खर्च गर्छन्। किराना पसलले होलसेलमा दिन्छ, होलसेलले उद्योगीलाई दिन्छ। अर्थशास्त्रमा यसलाई मुद्राको गतिशीलता भनिन्छ। पैसा जति छिटो हात हातमा घुम्छ, अर्थतन्त्र त्यति नै चलायमान हुन्छ। यो कदमले बजारमा निरन्तर नगद प्रवाह भइरहने भएकाले समग्र आर्थिक गतिविधिमा सकारात्मक प्रभाव पार्ने सरकारको अपेक्षा छ। नेपालका लागि यो कुरा एकदमै नयाँ भए पनि विश्वव्यापी रूपमा हेर्ने हो भने यो कुनै नौलो अभ्यास होइन। आउनुहोस् हेरौँ विश्वका अन्य देशमा तलब भुक्तानीको प्रणाली कस्तो छ। पहिले कुरा गरौँ हाम्रा छिमेकी देश र एसियाली मुलुकहरूको। भारतमा उच्च पदस्थ आईएएस अधिकारीहरूदेखि अधिकांश सरकारी कर्मचारीहरूले अझै पनि मासिक रूपमा नै तलब पाउने प्रचलन छ। चीनमा पनि सार्वजनिक क्षेत्रका कर्मचारीहरू सामान्यतया मासिक भुक्तानी प्रणालीमै छन्। चीनले हाल तलबको आधार दर वृद्धि गरेर आन्तरिक उपभोग बढाउनेतर्फ ध्यान केन्द्रित गरेको छ, तर भुक्तानीको समय भने महिनामै एकपटक छ। त्यस्तै नेपाली श्रमिकहरूको प्रमुख वैदेशिक रोजगार गन्तव्य जस्तै युएई, कतार, साउदी अरब लगायतका खाडी मुलुकहरूमा पनि श्रम कानून अनुसार मासिक तलब भुक्तानीकै व्यवस्था छ।
त्यसो भए नेपालले यो मोडल कहाँबाट सिक्यो त? नेपालले अपनाउन खोजेको यो नयाँ प्रणाली पश्चिमा मुलुकहरू, विशेष गरी संयुक्त राज्य अमेरिका र अस्ट्रेलियासँग मिल्दोजुल्दो छ। अमेरिकामा निजी र सरकारी दुवै क्षेत्रमा हरेक 2 हप्ता वा 15-15 दिनमा तलब भत्ता वितरण गर्ने व्यवस्था अत्यन्तै सामान्य मानिन्छ। श्रममा आधारित काममा त हरेक हप्ता भुक्तानी दिइन्छ। अस्ट्रेलियामा पनि पूर्णकालीन कर्मचारीहरूका लागि हरेक 2 हप्तामा तलब वितरण गरिन्छ। पश्चिमा देशहरूले यो प्रणाली अपनाउनुको मुख्य उद्देश्य नै नागरिकलाई उच्च ब्याजदरका छोटो अवधिका ऋणको फन्दाबाट बचाउनु र अर्थतन्त्रलाई सधैँ एक्टिभ राख्नु हो। नेपालले पनि त्यही पश्चिमा मोडलको अभ्यास गर्न खोजेको प्रष्ट देखिन्छ। दर्शकवृन्द, यो 15-15 दिनमा तलब दिने निर्णयलाई मात्र एउटा छुट्टै घटनाका रूपमा हेर्नु हुँदैन। यो त वर्तमान सरकारले सुरु गरेको प्रशासनिक क्षेत्र सुधारको एउटा ठूलो प्याकेजको हिस्सा हो। पछिल्लो समय सरकारले सरकारी कार्यालयहरूको समय सीमा र बिदाको नियममा पनि ठूलो फेरबदल गरेको छ। तपाईलाई थाहै होला, अहिले सरकारी कार्यालयहरू बिहान 9 बजेदेखि बेलुका 5 बजेसम्म सञ्चालन हुन थालिसकेका छन्। विगतमा शुक्रबार आधा दिन मात्र कार्यालय खुल्ने चलनलाई खारेज गरेर शुक्रबार पनि पुरै 9 देखि 5 बजेसम्म कार्यालय सञ्चालन गरिएको छ। यसका साथै सरकारी कार्यालयहरूमा शनिबार र आइतबार गरी 2 दिने साप्ताहिक बिदा पुनः लागू गर्ने निर्णय पनि भएको छ। यद्यपि यसको व्यवहारिक कार्यान्वयन र प्रभावकारितामाथि अझै बहस भइरहेको छ। यी सबै कदमहरूको पछाडिको उद्देश्य एउटै हो, सरकारी संयन्त्रलाई थप व्यावसायिक, छिटो छरितो र कर्मचारीलाई कामप्रति थप उत्प्रेरित बनाउनु। अर्धमासिक रूपमा तलब भत्ता भुक्तानीको निर्णय पनि यही श्रृङ्खलाको एउटा कडी हो। सुन्दा जति राम्रो र आकर्षक सुनिन्छ, यो निर्णय लागू गर्न सरकारलाई त्यति नै कठिन छ। अर्थ मन्त्रालयले चाहँदैमा र महालेखालाई चिठी लेख्दैमा भोलिदेखि नै यो लागू भइहाल्ने अवस्था छैन। यसमा ठूला कानुनी र प्राविधिक अड्चनहरू रहेका छन्। सबैभन्दा ठूलो तगारो हो निजामती सेवा ऐन 2049। यो ऐनको दफा 28 र 31 मा स्पष्ट रूपमा मासिक तलब भत्ता सम्बन्धी व्यवस्था गरिएको छ। दफा 28 मा प्रष्ट लेखिएको छ, निजामती कर्मचारीले प्रत्येक महिना भुक्तान भएपछि तलब र भत्ता पाउने भए भत्ता समेत पाउनेछ। कानूनमै प्रत्येक महिना भुक्तान भएपछि भनिएकाले 15 दिनमा तलब दिन कानूनले नै दिँदैन। त्यसैगरी दफा 31 मा कर्मचारीको सञ्चय कोष सम्बन्धी व्यवस्था छ, जसमा कर्मचारीको मासिक तलबबाट 10% रकम कट्टा गरी सरकारले 100% रकम थप गरेर सञ्चय कोषमा जम्मा गरिदिने व्यवस्था छ। साथै नागरिक लगानी कोष, आयकर जस्ता कुराहरूको गणना पनि मासिक रूपमै हुँदै आएको छ। अब कुरा गरौं प्राविधिक चुनौतीको। महालेखा नियन्त्रक कार्यालयले अहिले चलाइरहेको सफ्टवेयर मासिक भुक्तानीका लागि डिजाइन गरिएको हो। अब यसलाई 15-15 दिनको गणना गर्ने, कर कट्टा गर्ने र सञ्चय कोषमा पठाउने गरी सिस्टम अपडेट गर्नुपर्ने हुन्छ, जुन प्राविधिक रूपमा जटिल र समय लाग्ने काम हो। त्यसो भए यो कसरी लागू हुन्छ त? अर्थ मन्त्रालयका अधिकारीहरूका अनुसार वर्तमान सरकार नयाँ संघीय निजामती सेवा ऐन जारी गर्ने अन्तिम तयारीमा छ। संसदबाट पारित हुने तयारीमा रहेको यही नयाँ ऐनमै अर्धमासिक रूपमा तलब भत्ता खुवाउने व्यवस्था समेट्ने सरकारको तयारी छ। ऐन पारित भएपछि मात्र यो पूर्ण रूपमा कानुनी बाटोबाट लागू हुनेछ। समग्रमा भन्नुपर्दा 15-15 दिनमा तलब दिने सरकारको यो निर्णय नेपालको कर्मचारी तन्त्र र अर्थतन्त्रको इतिहासमै एउटा प्याराडाइम सिफ्ट अर्थात् युगान्तकारी परिवर्तन हो। यसले कर्मचारीको व्यक्तिगत जीवनमा आउने आर्थिक तनावलाई कम गर्नेछ भने बजारको मन्दीलाई चिर्न र तरलता बढाउन सञ्जीवनी बुटीको काम गर्ने पक्का छ। पश्चिमी देशहरूमा सफल भइसकेको यो मोडल नेपाल जस्तो विकासोन्मुख देशमा कति सफल होला त्यो भने हेर्न बाँकी नै छ। यदि सरकारी संयन्त्रमा यो सफल भयो भने भोलिका दिनमा ब्याङ्क तथा वित्तीय संस्था, कर्पोरेट हाउस र समग्र निजी क्षेत्रले पनि आफ्ना कर्मचारीलाई अर्धमासिक तलब दिने प्रणालीको सिको गर्न सक्छन्। तपाईलाई सरकारको यो निर्णय कस्तो लाग्यो? के साँच्चै 15-15 दिनमा तलब आउँदा खर्च व्यवस्थापन गर्न सजिलो होला कि हातमा पैसा आएपछि झन छिटो खर्च भएर बचत गर्न गाह्रो पर्ला? अनि के निजी क्षेत्रका कम्पनीहरूले पनि यो नियम लागू गर्नुपर्छ जस्तो लाग्छ त?
जनताले जवाब खोजिरहेका छन् गृहमन्त्रीज्यू, यी करोडौंका सेयर र विवादित साझेदारीको अदृश्य स्रोत के हो? जेनजी आन्दोलनको रापबाट जन्मिएको नयाँ राजनीतिक शक्ति, जसले सुशासन र पारदर्शितालाई आफ्नो मुख्य मन्त्र बनाएको थियो, आज त्यही शक्तिका एक प्रभावशाली पात्र गम्भीर प्रश्नको घेरामा तानिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाबाट गोर्खा 1मा निर्वाचित भई चैत्र 13 गते गृहमन्त्रीको शपथ लिएका सुदन गुरुङको आर्थिक पारदर्शिताबारे सनसनीपूर्ण तथ्यहरू बाहिरिएका छन्। विवरणहरूले देखाउँछन्, मन्त्री बन्नुभन्दा ठिक एक साता अगाडिसम्म गुरुङ दोस्रो बजारमा लाखौंको सेयर खरिदमा व्यस्त थिए। अझ उदेक लाग्दो कुरा के छ भने सम्पत्ति शुद्धिकरणको अनुसन्धानमा तानिएका विवादित व्यवसायीहरूसँग उनको गहिरो व्यावसायिक साझेदारी मात्र होइन, मन्त्री बनेपछि सार्वजनिक गरिएको सम्पत्ति विवरणमा समेत उनले व्यापक तथ्य लुकाउने काम गरेका छन्। गृहमन्त्री गुरुङले पदभार ग्रहण गर्नुभन्दा अगाडिको 50 दिनलाई सूक्ष्म रूपमा केलाउने हो भने उनले राजनीतिक दौडधुपसँगै सेयर बजारमा आफ्नो आर्थिक साम्राज्य विस्तार गरेको देखिन्छ। विवरणका अनुसार 2082 माघ 15 गतेदेखि चैत्र 8 गतेसम्म उनले कुल 53,35,580 रुपैयाँको सेयर दोस्रो बजारबाट खरिद गरेको दावी विभिन्न सञ्चार माध्यमले गरेका छन्। उनको सेयर खरिदको ग्राफ हेर्दा उनले पहिलो पटक माघ 15मा 7,90,000 र सोही दिन पुनः 7,88,000को सेयर किनेर यात्रा सुरु गरेका थिए। त्यसको केही दिनपछि माघ 27मा 16,17,000को खरिद गरे। तर सबैभन्दा रोचक दृश्य चैत्र 8 गतेको देखिन्छ। प्रधानमन्त्री बालेन शाहको नेतृत्वमा सरकार बन्ने निश्चित भइसकेको र मन्त्री बन्न 5 दिन मात्रै बाँकी रहँदा उनले एकै दिन 7 पटक कारोबार गरेर करिब 21 लाख रुपैयाँको सेयर थपे। एउटै कम्पनीको मात्रै सेयर किनिरहनुले कतै उनीसँग कुनै भित्री सूचना त थिएन भन्ने गम्भीर नैतिक प्रश्न खडा गरिदिएको छ। किनकि दोस्रो बजारमा मन्त्री बन्नु ठिक अघि एउटै कम्पनीमा यसरी खनिनुलाई सामान्य रूपमा हेर्न सकिँदैन। गृहमन्त्रीका रूपमा गुरुङले सार्वजनिक गरेको सम्पत्ति विवरण आफैमा एक बजहारो जस्तै छ। उनले होप होल्डिङ्स, लुगम प्रिमियम र एडभेन्चर भिल्ला जस्ता गैर सूचीकृत कम्पनीमा आफ्नो करिब 1 करोड 57 लाखको लगानी त देखाएका छन्, तर धितोपत्र बजारमा रहेको 2,74,56,200 रुपैयाँ बराबरको सेयर कुन कुन कम्पनीको हो भन्ने विवरण नियोजित रूपमा गुपचुप राखेका छन्। प्राप्त विवरण अनुसार उनले दोस्रो बजारबाट किनेको 53 लाख बाहेक बाँकी 2 करोड 21 लाख भन्दा बढीको सेयर संस्थापक सेयर हो। एउटा समाजसेवीको छवि बनाएको व्यक्तिले यति छोटो समयमा र यति ठूलो मात्रामा संस्थापक सेयरमा लगानी गर्ने पुँजी कहाँबाट ल्याए? यो प्रश्नको उत्तर उनको सम्पत्ति विवरणमा कतै भेटिँदैन। उनले पैतृक सम्पत्ति र व्यवसाय भनेर झारो टार्ने कोसिस गरे पनि उनको पछिल्लो एक दशकको कमाई र लगानीको अनुपात मिल्दोजुल्दो देखिँदैन। गृहमन्त्री गुरुङको संलग्नता केवल सेयर बजारमा मात्र सीमित छैन। उनको व्यापारिक सम्बन्धका तारहरू सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको हिरासतमा पुगेका व्यक्तिहरूसँग जोडिएका छन्। अनुसन्धानका क्रममा पक्राउ परेका दीपक भट्ट र शङ्कर समूहका सुलभ अग्रवालसँग गुरुङको गहिरो व्यावसायिक साइनो फेला परेको छ। भट्ट र अग्रवाल समूहको लगानी रहेका दुईवटा लघुवित्त कम्पनीहरू स्टार माइक्रो इन्सुरेन्स र लिबर्ट माइक्रो इन्सुरेन्समा गुरुङको 50 लाख रुपैयाँ संस्थापक सेयर रहेको खुलेको छ। गुरुङ नेतृत्वको हामी नेपाली नामक संस्थामा दीपक भट्ट, सुलभ अग्रवाल र साहिल अग्रवालले आर्थिक सहयोग गरेको तथ्य उनले आफैले स्वीकार गरिसकेका छन्। सामाजिक सेवाको आवरणमा सुरु भएको यो सम्बन्ध व्यावसायिक साझेदारीमा परिणत हुनुले नेपालको प्रशासनिक संयन्त्रमा मिलेमतोको पुँजीवादले कति गहिरो रूपमा जडा गाडेको छ भन्ने स्पष्ट पार्छ। गृहमन्त्री भनेको देशको आन्तरिक सुरक्षा र कानुन कार्यान्वयन गर्ने निकायको प्रमुख हो। तर जब गृहमन्त्री आफै सम्पत्ति शुद्धिकरणको सूक्ष्म निगरानीमा रहेका व्यक्तिहरूसँग व्यावसायिक साझेदारका रूपमा उभिएको भेटिए, तब अनुसन्धानका फाइलहरू निष्पक्ष रूपमा अघि बढ्लान् कि नबढ्लान् भन्ने प्रश्न उठेको छ। उनले आफ्नो सम्पत्ति विवरणमा सूचीकृत कम्पनीहरूको नाम लुकाउनुको अर्थ के कतै ती कम्पनीहरूमा पनि विवादित व्यक्तिहरूकै बेनामी लगानी त छैन, अथवा मन्त्री हुनुअघि आर्जन गरिएको यो अस्वाभाविक धनको स्रोत वैध छ त? रास्वपा र बालेन शाहको लहरले जनतामा एउटा आशा जगाएको थियो, अब राजनीतिमा स्वार्थको द्वन्द्व हुने छैन। तर सुदन गुरुङको यो सेयर काण्डले त्यो आशामाथि चिसो पानी खनाइदिएको छ।
मन्त्री हुनुभन्दा 5 दिन अगाडिसम्म सेयर बजारको खेलाडी बन्नु र मन्त्री भएपछि आफ्ना लगानीका विवरणहरू अपारदर्शी राख्नुले उनी सुशासनका लागि होइन, शक्तिको आडमा आफ्नो र आफ्ना साझेदारहरूको स्वार्थ रक्षाका लागि सिंहदरबार छिरेको भान हुन थालेको छ। यस विषयमा अहिलेसम्म गृहमन्त्री सुदन गुरुङले कुनै प्रतिक्रिया दिएका छैनन्। त्यसकारण पनि उनीमाथि लागेका आरोपहरूको आशंकालाई थप बल पुर्याएको छ। के प्रधानमन्त्री बालेन शाहले आफ्ना मन्त्रीको यो सेयर आतंक र विवादित नेक्ससमाथि प्रश्न उठाउने आँट गर्लान् या नयाँको नाममा पुरानै भ्रष्टाचारको लिगेसीले निरन्तरता पाउनेछ? यो अहिलेको सबैभन्दा ठूलो प्रश्न हो। कुनै बेला राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका लागि नैतिकता सबैभन्दा ठूलो पुँजी थियो। पार्टीभित्र कसैमाथि प्रश्न उठ्ने बित्तिकै अनुसन्धानलाई सघाउन भन्दै पदमुक्त गर्ने वा कारवाही प्रक्रिया अघि बढाउने रास्वपाको पहिचान थियो। व्यवसायीसँग पैसा मागेको अडियो सार्वजनिक हुने बित्तिकै पूर्व सांसद ढाका कुमार श्रेष्ठलाई कारवाही गर्न एक सेकेन्ड ढिला नगरेको रास्वपा आज आफ्नै गृहमन्त्री सुदन गुरुङमाथि गम्भीर आर्थिक अपारदर्शिता र विवादास्पद नेक्ससको प्रमाण सार्वजनिक हुँदा समेत रहस्यमय ढङ्गले मौन छ। गृहमन्त्री सुदन गुरुङले मन्त्री हुनुभन्दा 5 दिन अगाडिसम्म गरेको 53 लाखको सेयर खरिद, सम्पत्ति विवरणमा लुकाइएको 2 करोड 74 लाखको लगानी र सम्पत्ति शुद्धिकरणको अनुसन्धानमा रहेका दीपक भट्टसँगको साझेदारीले रास्वपाको सुशासनको नारालाई नै गिज्याइरहेको छ। तर यति ठूला प्रकरण बाहिरिँदा पनि पार्टी नेतृत्वले अहिलेसम्म कुनै आधिकारिक धारणा सार्वजनिक गरेको छैन। रास्वपाले विगतमा साना साना विवादमा पनि कडा एक्सन लिएर जनताको मन जितेको थियो। केही दिन अगाडि मात्रै दीपक शाहमाथि प्रश्न उठ्दा उनलाई मन्त्रीबाट फिर्ता बोलाइएको थियो। तर अहिले सत्ताको सबैभन्दा शक्तिशाली मानिने गृह मन्त्रालयको जिम्मेवारी सम्हालेका सुदन गुरुङको हकमा भने पार्टीको त्यो शून्य सहनशीलता हराएको भान हुन्छ। के सत्ताको स्वाद चाखेपछि रास्वपाका लागि आफ्ना मन्त्रीको दाग पवित्र भएको हो वा विवादित व्यवसायीहरूको जालोले पार्टीको माथिल्लो तहलाई नै गाँजेको छ? अहिले यो प्रश्न पनि गम्भीर रूपमा उठ्न थालेको छ। यी विवादास्पद विषय र पार्टीभित्र बढ्दो असन्तुष्टिका बीच रास्वपाले आज बैठक डाकेको छ। गृहमन्त्री गुरुङमाथि उठेका प्रश्नहरू र सार्वजनिक भएका प्रमाणहरूका विषयमा आजको बैठकमा चर्को बहस हुने अपेक्षा गरिएको छ। आम नागरिक र रास्वपाका शुभेच्छुकहरूले आजको बैठकलाई पार्टीको अग्नि परीक्षाको रूपमा हेरेका छन्। के पार्टीले विगतमा गरेको जस्तै नैतिकताको आधारमा गृहमन्त्रीलाई छानबिनको दायरामा ल्याउला या गृहमन्त्रीको शक्तिका सामु पार्टी नेतृत्व नै नतमस्तक हुँदै यो प्रकरणलाई सामसुम पार्ने प्रयास गर्ला? यदि आजको बैठकले सुदन गुरुङको विवादास्पद सेयर कारोबार र उनका व्यापारिक साझेदारहरूको सम्बन्धमा ठोस निर्णय लिन सकेन भने रास्वपाले बोक्दै आएको सुशासन र नैतिकताको एजेन्डा सधैँका लागि धराशायी हुने निश्चित छ। नयाँ भनिएको शक्तिले पनि पुरानै शैलीमा आफ्ना मन्त्रीका कमजोरी लुकाउन थालेपछि जनताको विश्वासमा कस्तो धक्का लाग्ला, त्यो भने आजको बैठकको निर्णयले तय गर्नेछ। पार्टीभित्रैबाट पनि केही नेताहरूले गृहमन्त्रीलाई तत्कालका लागि हटाउनु पर्ने र उनले आफैले मार्ग प्रशस्त गरेर नैतिकता देखाउनु पर्ने आवाज उठाउन थालेका छन्। तर अन्तिम फैसला सभापति र सचिवालयको हातमा छ। के रास्वपाले आज आफ्नै गृहमन्त्रीलाई हटाउने साहस गर्ला?
153को पेट्रोल कसरी पुग्यो 219? छैन करमा छुट, भारतमा सस्तो नेपालमा लुट। आजभोलि बजारमा जाँदा तरकारीदेखि चामलसम्मको भाउ सुनेर तपाईँको पनि सातो गएको होला। गाडीको भाडा बढेको छ, ढुवानी महँगिएको छ र हरेक चिजको मूल्यले आकाश छोएको छ। यो सबै महँगीको पछाडि एउटै मुख्य कारण छ, त्यो हो इन्धनको आकाशिलो मूल्य। नेपाल आयल निगमले डिजेल, पेट्रोल र खाना पकाउने ग्यासको मूल्य बढाएर अहिलेसम्मकै उच्च र भयानक बिन्दुमा पुर्याएको छ। अहिले पेट्रोल प्रति लिटर 219 रुपियाँ, डिजेल र मट्टीतेल 237 रुपियाँ र एउटा ग्यास सिलिन्डरको मूल्य 2010 रुपियाँ पुगेको छ। आयल निगम भन्छ हामीलाई अझै पनि पाक्षिक रूपमा अर्थात् 15 दिनमा 5 अर्ब 75 करोड घाटा छ। तर दर्शकवृन्द, के इन्धन महँगो हुनुमा अन्तर्राष्ट्रिय बजारको मात्रै दोष छ त? अह, पटक्कै होइन। आज हामी एउटा यस्तो तथ्यको पर्दाफास गर्दैछौँ जुन सुनेर तपाईँको रगत उम्लिनेछ। जनताले महँगो तेल किनेर रुँदै गर्दा सरकारले भने त्यही तेलबाट करको नाममा अर्बौं रुपियाँ कुम्ल्याइरहेको छ। आजको यो भिडियोमा हामी चर्चा गर्नेछौँ नेपाल सरकारले 1 लिटर पेट्रोलमा कतिवटा शीर्षकमा कर लिन्छ भारत र अन्य देशको तुलनामा नेपालको तेल किन यति धेरै महँगो छ? आयल निगमले देखाएको घाटाको असली हिसाब किताब के हो र यसले देशको अर्थतन्त्रलाई कसरी कोमामा पुर्याउँदैछ? सुरुमा यो बुझौँ कि अन्तर्राष्ट्रिय बजारमा अहिले के भइरहेको छ र यसको असर नेपालसम्म कसरी आइपुग्यो। हामीले प्रयोग गर्ने तेल मध्यपूर्वका देशहरूबाट आउँछ। विश्वको करिब 20% तेल ढुवानी हुने मुख्य समुद्री मार्ग स्ट्रेट अफ हर्मुज हो। अहिले अमेरिका, इजरायल र इरान बीचको चरम द्वन्द्वका कारण यो जलमार्ग लामो समयदेखि प्रभावित बन्यो। 1.5 महिनादेखि अमेरिका र इजरायलले इरानमाथि आक्रमण गरेसँगै इरानले सो समुद्री मार्गबाट हुँदै इन्धन ढुवानी गर्ने पानी जहाजलाई आक्रमण गर्दै आएको थियो। ढुवानी प्रभावित भएपछि अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य प्रति ब्यारेल $100 भन्दा माथि पुग्यो। नेपाल जस्तो देश जसले 100% इन्धन आयात गर्छ, उसलाई यसको प्रत्यक्ष मार पर्नु अस्वाभाविक होइन। तर प्रश्न यहाँनिर उठ्छ के अन्तर्राष्ट्रिय मूल्य वृद्धि मात्रै यो हाहाकारको कारण हो त? अब कुरा गरौँ हाम्रै छिमेकी देश भारत र विश्वका अन्य देशको। अन्तर्राष्ट्रिय बजारमा मूल्य बढ्दा असर त सबै देशलाई पर्छ नै। भारतले पनि तेल किनेर ल्याउने हो र नेपालले पनि भारतकै इन्डियन आयल कर्पोरेसन IOCबाट प्रशोधित तेल किनेर ल्याउने हो। तर अहिले नेपालमा पेट्रोलको मूल्य 219 रुपियाँ छ। उता भारतमा राज्यअनुसार मूल्य अलिअलि फरक भए पनि औसतमा पेट्रोल प्रति लिटर 100देखि 110 भारतीय रुपियाँ अर्थात् जुन करिब 160देखि 176 नेपाली रुपियाँको हाराहारीमा छ। डिजेलको मूल्य त भारतमा 90 भारतीय रुपियाँ करिब 144 नेपाली रुपियाँको आसपास छ। अमेरिका जस्तो विकसित देशमा ग्यालेनको हिसाबमा पेट्रोल बिक्री हुन्छ, जसलाई नेपाली रुपियाँमा रूपान्तरण गर्दा प्रति लिटर करिब 130देखि 140 रुपियाँ मात्रै पर्न आउँछ। सोच्नुहोस् त, भारत र नेपालले एउटै अन्तर्राष्ट्रिय बजारबाट तेल किन्छन्, तर भारतको तुलनामा नेपालमा पेट्रोल प्रति लिटर झन्डै 50 रुपियाँ र डिजेल झन्डै 90 रुपियाँ किन महँगो छ? यसको एउटै र स्पष्ट जवाफ हो नेपाल सरकारको करनीति र निर्मम असुली। दर्शकवृन्द, अब हामी तपाईँलाई त्यो खतरनाक गणित बुझाउँछौँ जसले तपाईँको खल्ती रित्तो पारिरहेको छ। ध्यान दिएर सुन्नुहोला। नेपाल आयल निगमको आफ्नै तथ्याङ्क अनुसार निगमले अहिले भारतबाट कर बाहेक प्रति लिटर 153 रुपियाँ 37 पैसामा पेट्रोल खरिद गरेको छ। तर नेपाली उपभोक्ताले कति तिरिरहेका छन्? 219 रुपियाँ, अर्थात् खरिद मूल्यभन्दा 65 रुपियाँ 22 पैसा बढी। यो 65 रुपियाँ कहाँ जान्छ त? सुन्नुहोस्, सरकारले असुल्ने 9वटा अचम्मका करका शीर्षकहरू। भन्सार शुल्क 12 रुपियाँ 63 पैसा, सडक मर्मत सम्भार शुल्क 4 रुपियाँ, प्रदूषण कर 1 रुपियाँ 50 पैसा, पूर्वाधार विकास कर 5 रुपियाँ, हरित कर 1 रुपियाँ, मूल्य अभिवृद्धि कर अर्थात् भ्याट 25 रुपियाँ 19 पैसा, मूल्य स्थिरीकरणको शुल्क 2 रुपियाँ 19 पैसा। यी सबै जोड्दा तपाईँले हाल्ने 1 लिटर पेट्रोलमा सरकारले मात्रै 51 रुपियाँ 51 पैसा सिधै आफ्नो राजस्व खल्तीमा हाल्छ। त्यसपछि निगमको सञ्चालन खर्च, प्रशासनिक बिमा र निगमको प्राविधिक नोक्सानी भनेर 2 रुपियाँ 31 पैसा जोडिन्छ। त्यसमाथि भारतको बरौनीदेखि काठमाडौँसम्मको ढुवानी भाडा 7 रुपियाँ 7 पैसा र पेट्रोल पम्प अर्थात् विक्रेताको नाफा भनेर 6 रुपियाँ 65 पैसा जोडिन्छ। अनि बल्ल पेट्रोलको मूल्य तपाईँको हातसम्म आइपुग्दा 219 रुपियाँ पुग्छ। अलिकति सोच्नुहोस् त, काठमाडौँमा सास फेर्न गाह्रो हुने गरी धुलो छ, तर सरकार प्रदूषण कर तेलमा उठाउँछ। बुढीगण्डकी जलविद्युत आयोजना दशकौंदेखि अल्पत्र छ, तर त्यसको नाममा पूर्वाधार कर भनेर प्रति लिटर 5 रुपियाँ वर्षौंदेखि उठाउँदैछ। यो सिधा सिधा जनतामाथिको शोषण होइन? पेट्रोल त ल मानौ निजी सवारी साधन चढ्नेले हाल्छन् भनेर सरकारले तर्क गर्ला, तर देशको पुरा अर्थतन्त्रको इन्जिन चलाउने डिजेलमा पनि सरकारको करको भार उस्तै छ। निगमले अहिले भारतबाट 1 लिटर डिजेल 242 रुपियाँ 49 पैसामा किनिरहेको छ। यसमा भन्सार 6.03 रुपियाँ, सडक मर्मत 2 रुपियाँ, प्रदूषण 1 रुपियाँ 50 पैसा, पूर्वाधार 5 रुपियाँ, हरित कर 1 रुपियाँ, भ्याट 23 रुपियाँ 81 पैसा र मूल्य स्थिरीकरण कोष 2 रुपियाँ 7 समेत गरी जम्मा 41 रुपियाँ 41 पैसा सरकारी राजस्व जोडिन्छ। ढुवानी र विक्रेताको नाफा समेत जोडेर अहिले डिजेल 237 रुपियाँमा बिक्री भइरहेको छ। डिजेलको मूल्य बढेपछि नेपालमा अहिले चेन इफेक्ट अर्थात् श्रृङ्खलाबद्ध असर सुरु भएको छ। डिजेल महँगो हुनु भनेको ढुवानी महँगो हुनु हो। ढुवानी महँगो भएपछि देशभर नै तरकारी, दाल, नुन, तेल सबैको भाउ आकाशिएको छ। औद्योगिक उत्पादनको लागत बढेको छ। विकास निर्माणका काम गर्ने ठेकेदारहरूले कन्स्ट्रक्सन होलिडे नै घोषणा गरेर निर्माणको काम ठप्प पार्ने चेतावनी दिइरहेका छन्। किसानले खेत जोत्न इन्धन पाउन सकेको छैन। यसले देशको अर्थतन्त्रलाई नै भित्रभित्रै खोक्रो बनाउँदैछ। अब तपाईँको भान्सामा पुगौँ। खाना पकाउने एलपी ग्यासमा पनि लुटको तरिका उस्तै छ। निगमले प्रति सिलिन्डर ग्यास 1690 रुपियाँमा किन्छ र हामीलाई अहिले 2010 रुपियाँमा बेच्छ।
यहाँ खरिद मूल्यभन्दा 319 रुपियाँ 99 पैसा बढी हामीले तिरिरहेका छौँ। ग्यासमा सरकारले प्रति सिलिन्डर 337 रुपियाँ 14 पैसा राजस्व नागरिकबाट उठाउँछ, जसमा भन्सार शुल्क 90 रुपियाँ 81 पैसा लाग्छ। ग्यासमा प्रदूषण र पूर्वाधार कर नलागे पनि मूल्य अभिवृद्धि कर भ्याट मात्रै प्रति सिलिन्डर 225 रुपियाँ 5 पैसा लाग्छ। यसका अलावा ढुवानी, मूल्य स्थिरीकरण कोष 20 रुपियाँ 10 पैसा र विक्रेताको नाफा 330 रुपियाँ 69 पैसा जोडिन्छ। सरकारले चैत 24 गते जनतालाई राहत दिन भन्दै भन्सार दर र पूर्वाधार करमा 50% छुट दिने निर्णय गरेको थियो। तर यो छुटले आयल निगमको घाटा अलिकति कम गर्न त मद्दत गर्यो, तर उपभोक्तालाई भने कुनै ठूलो नाफा भएन। भन्सार विभागकै तथ्याङ्क हेर्ने हो भने चालु आर्थिक वर्षको फागुनसम्म मात्रै सरकारले पेट्रोल, डिजेल र ग्यासबाट 71 अर्ब 83 करोड 13 लाख 78 हजार रुपियाँ राजस्व सङ्कलन गरेको छ। जब चौतर्फी विरोध सुरु भयो, नेपाल आयल निगमले आफ्नो बचाउमा एउटा स्पष्टीकरण दिएको छ, जुन बुझ्न जरुरी छ। आम मानिसले इन्टरनेटमा हेर्छन्, अन्तर्राष्ट्रिय बजारमा कच्चा तेल अर्थात् क्रुड ओइलको मूल्य त $99 प्रति ब्यारेल छ, अनि नेपालमा किन यति महँगो? यसको जवाब दिँदै निगमका प्रवक्ता मनोज ठाकुरले भनेका छन्, नेपालसँग आफ्नो रिफाइनरी अर्थात् प्रशोधन केन्द्र छैन। हामीले कच्चा तेल आयात नगरी सिधै प्रशोधित पेट्रोल र डिजेल आयात गर्ने हो। त्यसैले क्रुड आयलको मूल्य हेरेर नेपालको मूल्यसँग दाँच्नु भ्रामक हो। निगमको तथ्याङ्क अनुसार अप्रेल 16 तारिकमा क्रुड आयलको मूल्य $79.6 हुँदा प्रशोधित पेट्रोलको मूल्य $139.3 र डिजेलको मूल्य $228.1 थियो। सामान्य अवस्थामा कच्चा तेल र प्रशोधित डिजेल बीच करिब $20 को मात्र फरक हुने भए पनि पछिल्लो युद्ध र तनावको कारण यो अन्तर $216सम्म पुगेको निगमको भनाइ छ। यही अन्तर्राष्ट्रिय मूल्यवृद्धिका कारण निगमलाई डिजेलमा अझै पनि प्रति लिटर 99 रुपियाँ 16 पैसा घाटा भइरहेको छ र समग्रमा 15 दिनमा 5 अर्ब 75 करोड घाटा भइरहेको निगमको दाबी छ। निगमको कुरा प्राविधिक रूपमा सही होला, अन्तर्राष्ट्रिय बजारमा प्रशोधित तेल महँगो छ। तर यहाँ प्रश्न आयल निगमको प्राविधिक हिसाबको मात्र होइन, प्रश्न राज्यको अभिभावकीय भूमिकाको हो। उपभोक्ता अधिकार कर्मीहरू सरकारको यो रवैयाप्रति गम्भीर प्रश्न उठाउँछन्। यस्तो असहज परिस्थितिमा पनि सरकारले इन्धनबाट ठूलो मात्रामा कर उठाइरहनु भनेको जनतालाई निचोर्नु हो। यदि सरकारले साँचो अर्थमा जनतालाई राहत दिने हो भने पेट्रोल र डिजलमा लाग्दै आएको 51 रुपियाँ र 41 रुपियाँ करमध्ये केही शीर्षक जस्तो कि पूर्वाधार कर, प्रदूषण कर वा भ्याट केही समयका लागि हटाउन सक्छ। त्यसो गर्दा निगमलाई घाटा पनि नहुने र जनताले सिधै प्रति लिटर 20 देखि 30 रुपियाँ सस्तोमा तेल पाउने अवस्था बन्छ। तर सरकारलाई आफ्नो ढुकुटी भर्नु छ। भारतले बेला बखत एक्साइज ड्युटी घटाएर जनतालाई राहत दिन्छ, तर हाम्रो सरकार करको लोभमा अन्धो बनेको छ। दर्शकवृन्द, निष्कर्षमा भन्नुपर्दा इन्धन भनेको कुनै विलासिताको वस्तु होइन। यो आधुनिक मानव जीवन र देशको अर्थतन्त्रको आधारभूत आवश्यकता हो। एकातिर अन्तर्राष्ट्रिय बजारको मार, अर्कोतिर सरकारको करको भार। आम नेपाली नागरिक अहिले दुई ढुङ्गा बीचको तरुल बनेका छन्। सरकारले सधैँ नाफामुखी व्यापारीको जस्तो व्यवहार गरेर देश चल्दैन। सङ्कटको बेलामा करका दरहरू घटाएर जनतालाई प्रत्यक्ष राहत दिनु कल्याणकारी राज्यको पहिलो दायित्व हो। यदि सरकारले बेलैमा सोचेन भने इन्धनको यो मूल्य वृद्धिले बजारमा यस्तो महँगी निम्त्याउनेछ जसले गरिबको चुलो बल्न छाड्नेछ र देशको अर्थतन्त्र पूर्ण रूपमा धराशायी हुनेछ। तपाईँको विचारमा अहिलेको यो आकाशित मूल्य वृद्धिको मुख्य दोषीको अन्तर्राष्ट्रिय परिस्थिति, आयल निगमको अपारदर्शिता कि करमा रमाउने हाम्रो सरकार?
वास्तविक सुकुम्बासी हुन् भने उनीहरूलाई विकल्प नदिई सडकमा फाल्नु संवैधानिक हकको हनन हो। तर सरकारले कतै यस्तै त गर्दै छैन। नयाँ वर्षको आगमनसँगै मानिसहरू नयाँ आशा र नयाँ उत्साह साटासाट गरिरहेका थिए। तर लुम्बिनी प्रदेशको मुख्य व्यापारिक केन्द्र बुटवलमा भने नयाँ वर्षको घामसँगै एउटा कहाली लाग्दो दृश्य सार्वजनिक भयो। राज्य जो नागरिकको अभिभावक हुनुपर्ने थियो, त्यही राज्य यति बेला निर्मम बनेर सडकमा उत्रिएको छ। सडक विस्तार, फुटपाथ व्यवस्थापन र सुकुम्बासी बस्ती हटाउने नाममा बुटवल उपमहानगरपालिकाले प्रदर्शन गरेको शक्तिको उन्मादले यति बेला मानवीय संवेदनालाई नै चुनौती दिएको छ। सामाजिक सञ्जालमा भाइरल भइरहेका दृश्यहरूले जो सुकैको मुटु कमाउँछ, ती दृश्यहरू कुनै युद्ध मैदानका होइनन्, बरु आफ्नै देशको प्रहरीले आफ्नै निमुखा नागरिकमाथि गरेको बर्बरताका साक्षी हुन्। बुटवलको एउटा सुकुम्बासी बस्तीमा जब नगर प्रहरीको टोली डोजर लिएर पुग्यो, त्यहाँ कोलाहल मचियो।
आफ्नो सानो झुपडी जोगाउन अघि सरेकी एक महिलामाथि नगर प्रहरीले जुन व्यवहार गर्यो त्यसले विधिको शासनको खिल्ली उडाएको छ। ती महिलालाई एउटा रुखमा हात पछाडि पारेर घाँटीमा ड्याकेर नियन्त्रणमा लिइएको दृश्यले धेरैलाई आक्रोशित तुल्याएको छ। ती महिलाले मागेको के थियो? केवल ओत लाग्ने एउटा छानो, तर राज्यले उनलाई दियो घाँटीमा कसिलो हात र शरीरमा लछार पछार। के सहरलाई सुन्दर बनाउने मूल्य एउटी महिलाको सम्मान र बाँच्न पाउने हकभन्दा महँगो छ? यो प्रश्न यति बेला बुटवलको सडकदेखि सामाजिक सञ्जालमा गुन्जिरहेको छ। यो प्रश्न यति बेला बुटवलको सडकदेखि सामाजिक सञ्जालसम्म गुन्जिरहेको छ। त्यही बस्तीको अर्को कुनामा एउटा सुत्केरी महिला आफ्नो दुधे बालक काखमा च्यापेर रोइरहेकी छिन्। भर्खरै सन्तान जन्माएकी ती आमाको शरीर तङ्ग्रिन पाएको छैन, तर उनले टेक्ने धरती र ओत लाग्ने आकाश दुवै खोसिएको छ। यो सानो बच्चा लिएर म कहाँ जाउँ? अर्को पनि मेरो बच्चा छ, यिनीहरू लिएर म कहाँ जाउँ? उनको यो प्रश्नको जवाब न नगरपालिकासँग छ न त डोजर चलाउने प्रहरीसँग। राज्यको निर्ममता यतिमा मात्रै सीमित रहेन। घर भत्किरहँदा अभिभावक घरमा थिएनन्। दुईजना नाबालिग बालिकाहरू आत्तिएर रुँदै गरेको दृश्यले कसको मन रुवाउँदैन र? बुवा कहाँ हुनुहुन्छ, हामीलाई लिन आउनुहोस् भन्दै उनीहरूले गरेको पुकारले गणतन्त्रको असली अनुहार कस्तो छ भन्ने उदाङ्गो पारेको छ। के बालबालिकाको संरक्षण गर्ने दायित्व राज्यको होइन? के उनीहरूलाई यसरी आतङ्कित पार्नु न्यायसङ्गत छ? सडक विस्तार र फुटपाथ खाली पार्ने अभियानका क्रममा बुटवलका साना व्यवसायीहरू पनि निशानामा परेका छन्। नगर प्रहरीको टोली अमरपथका पसल पसलमा पसेर सामान जफत गर्ने मात्र होइन, व्यवसायीहरूलाई आतङ्कित पार्ने शैलीमा प्रस्तुत भइरहेको छ। व्यवसायीहरूले यसलाई नगरपालिकाको गुण्डागर्दी भनेका छन्। व्यवसायी सुरज अग्रवालको पीडा सुन्दा लाग्छ यो देशमा साना व्यापारी हुनु नै अपराध हो। उनले भनेका छन्, 20वटा भन्दा बढी डसना नगरपालिकाले लुटेर लग्यो, अब घरको पेटीमा सामान राख्दिन भनेर कसम खाँदा पनि मानेनन्, जबरजस्ती टिप्परमा हाले। पसलमा एक्लै भएका उनी छिमेकीहरूले रमिता हेरेर भिडियो बनाइरहँदा पनि आफ्नो लगानी लुटेको टुलु टुलु हेर्न बाध्य भए। थापा किचन, गौरीशङ्कर भाडा पसल, सिटी ब्याग हाउस जस्ता पसलहरूमा नगर प्रहरीले जुन धरपकड गर्यो त्यसले व्यवसायीहरूमा त्रास फैलाएको छ। सामानहरू सडकमा लथालिङ्ग छाडिएका छन्, कतिपय सामान टुटफुट भएका छन्। सानो पुँजीबाट जीविकोपार्जन गर्नेहरूका लागि यो आर्थिक मात्र होइन, मानसिक प्रहार पनि हो। बुटवलको यो घटनालाई लिएर नागरिक समाज र विश्लेषकहरूले कडा टिप्पणी गरेका छन्। विश्लेषक महादीप पोखरेलको तर्क निकै घतलाग्दो छ। उनले भनेका छन्, सरकारको रवैया गरिबीको विरुद्ध होइन, गरिबको विरुद्ध छ। सडकमा मकै पोल्ने, चटपट बेच्ने र निम्न आय भएका नागरिकहरूलाई मात्र कानुनको डन्डा चलाउने राज्यले ठूला भूमाफिया र सडक मिचेर महल बनाउनेहरूलाई भने छुन सकेको छैन। संविधानले प्रत्येक नागरिकलाई आवासको अधिकार सुनिश्चित गरेको छ। यदि ती वास्तविक सुकुम्बासी हुन् भने उनीहरूलाई विकल्प नदिई सडकमा फाल्नु संवैधानिक हकको हनन हो। यता बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले भने आफ्नो कदमको बचाउ गरिरहेका छन्। उनले 15 दिन अघि सूचना दिएको र माइकिङ गरेको दावी गर्दै व्यवसायीले अटेर गरेका कारण आक्रामक शैली अपनाउनु परेको बताएका छन्। पाण्डे भन्छन्, कानुन सबैका लागि बराबर हो। सुन्दा र हेर्दा दुःख दिएको जस्तो देखिए पनि सहरलाई अनुशासित बनाउन यो आवश्यक छ। त्यस्तै प्रमुख प्रशासकीय अधिकृत दीपक गेवालीले पनि अभियान 3 महिनासम्म चल्ने घोषणा गरेका छन्। उनले जफत गरिएका सामान गोदाममा सुरक्षित राखिएको र पछि मूल्याङ्कन गरी निर्णय गरिने बताए पनि सडकमा छरिएका सामान र व्यवसायीको आँसुले अर्कै कथा बोलिरहेको छ। सहर सुन्दर हुनुपर्छ, सडक फराकिलो हुनुपर्छ र फुटपाथ व्यवस्थित हुनुपर्छ, यसमा कसैको दुई मत छैन। तर सुन्दरताको नाममा नागरिकको घाँटी निमोट्ने र सुत्केरीलाई सडकमा पुर्याउने अधिकार राज्यलाई कसले दियो? बुटवलमा देखिएको यो दृश्य एउटा गम्भीर प्रश्नको रूपमा खडा भएको छ। हामीले चाहेको विकास कस्तो हो? के हामीले त्यस्तो सहर निर्माण गर्न खोजेका हौँ जहाँ केवल सफा सडक र अग्ला महलहरू हुन्, तर त्यहाँका नागरिकको मनमा त्रास र आँखामा आँसु होस्? नगरपालिकाले आक्रामक शैली अपनाउनु अघि मानवीय विकल्पका रूपमा सोच्नु पर्थ्यो।
सुकुम्बासीको उचित व्यवस्थापन र साना व्यवसायीहरूलाई नियमन गर्ने सभ्य तरिकाहरू हुँदाहुँदै बल प्रयोगलाई नै प्राथमिकता दिनुले लोकतान्त्रिक सरकार र अधिनायकवादी शासनबीचको रेखा धमिलो बनाइदिएको छ। बुटवलको सडकमा खसेका ती आँसु र सुत्केरी आमाको बिलौनाले सत्तालाई आज नभए भोलि पक्कै पोल्नेछ, किनकि गरिबको झुपडी भत्काएर बनाइएको सुन्दर सहरभित्र कहिल्यै शान्ति र समृद्धि छाउन सक्दैन। राज्यले बुझ्नुपर्छ, नागरिक बिनाको सहर केवल ढुङ्गा र माटोको थुप्रो मात्रै हो।
भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथि निगरानीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।